तपाईँहरूले हेर्न सक्नुहुन्छ निकै नै हिउँपात भइरहेको छ। क्रोसियाको लेकानिक भन्ने स्थानमा छौँ हामी। अहिले यहाँको समयअनुसार दिनको 2 बजेर 30 मिनट गइसकेको छ। 1 फुटभन्दा बढी नै हिउँले ढाकिसकेको छ। लगभग यो हिउँ अझै 3 दिनसम्म यसरी नै पर्छ भन्ने यहाँको वैज्ञानिकहरूले अनुमान लगाएका छन्। यो सवारी बाटो हो। यहाँ भर्खरै यहाँ डोजरले चाहिँ यहाँको हिउँलाई चाहिँ पन्साएर गएको छ। के गरौँ त, क्रोसिया आउनुहुन्छ तपाईँहरू? तपाईँहरूले हेर्न सक्नुहुन्छ निकै नै हिउँपात भइरहेको छ। अहिले यहाँको समयअनुसार दिनको 2 बजेर 30 मिनट गइसकेको छ। यो समयमा हेर्नुहोस् पुरै हिउँ बर्सिरहेको छ सेताम्मे। लगभग यो हिउँ अझै 3 दिनसम्म यसरी नै पर्छ भन्ने यहाँको वैज्ञानिकहरूले अनुमान लगाएका छन्। र यहाँको चिसो एकदमै बढिरहेको छ। पुरै यताबाट हिउँ आयो। कस्तो आनन्दको मजा आउँछ हिउँमा खेल्न। तपाईँहरूलाई पनि हिउँ खेल्न मन छ भने के गरौँ त, क्रोसिया आउनुहुन्छ तपाईँहरू? जिमा जिमा। क्रोसियाको लेकानिक भन्ने स्थानमा छौँ हामी। तपाईँ हेर्न सक्नुहुन्छ पुरै हिमपात भइरहेको छ। यो हिमपातले गर्दाखेरि यहाँको जनजीवन, यहाँको बाटो, यहाँको सवारी साधन आवजात क्रममा चाहिँ तीव्र गतिमा चाहिँ असर परेको छ। आज 12 घन्टा भइसक्यो, 12 घन्टा निरन्तर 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 हिउँपात भइरहेको छ। पुरै यहाँको घरहरू हिउँले 1 फुटभन्दा बढी नै हिउँले ढाकिसकेको छ। पुरै यो यहाँको बस्ती हो। यहाँ बस्तीलाई पुरै हिउँले पुरिसकेको छ। यहाँको जनजीवनमा निकै असर परेको छ। र यो सदाभन्दा यस वर्ष, सदाको वर्षभन्दा यस वर्ष निकै ठुलो हिउँपात भएको अनुमान गर्न सकिन्छ। यो सवारी बाटो हो। यहाँ भर्खरै यहाँ डोजरले चाहिँ यहाँको हिउँलाई चाहिँ पन्साएर गएको छ। त पूर्ण फेरि हिउँ जमिसकेको छ।
क्रोसियामा गत वर्ष अरू वर्षभन्दा यस वर्ष चाहिँ निकै हिउँ बर्सिएको भन्ने कुरा अनुमान लगाउन सकिन्छ। पुरै देख्न सक्नुहुनेछ हिउँ। र यहाँको विषयमा, यहाँको बारेमा तपाईँहरूलाई म निरन्तर अपडेट गराउनेछु। यहाँको जनधन र यहाँको विविध भौतिक पूर्वाधारहरूमा चाहिँ असर परेको कुराहरू बिस्तारै तपाईँहरूलाई म अपडेट गराउन चाहन्छु। र यो मेरो युट्युब च्यानल हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। म अहिले क्रोसियामा छु। यो क्रोसियाको नयाँ अपडेट हो, भर्खरको ताजा अपडेट। आज 24 घन्टा भइसक्यो, निरन्तर निरन्तर यो हिउँपात भइरहेको छ र यस हिउँपातले यहाँको मानव जनजीवन र भौतिक पूर्वाधारहरूमा निकै दखल पुर्याएको छ भन्ने अनुमान गर्न सकिन्छ। म अहिले क्रोसियाको लेकानिक भन्ने ठाउँमा छु र बिस्तारै अपडेट गराउनेछु तपाईँहरूलाई। तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस् र यहाँको भिडियोहरू हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो बारेमा प्रतिक्रियाहरू गरिदिनुहोस् र आफन्तसम्म सक्दो साथीभाइहरूमा सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु।